तिनीहरूको लागि वेट गर्ने हो कि भयो, पुग्यो। मेरो कति इनिङ खेल्ने यार, कति म्याच खेल्ने, मैले पुगिसक्यो।
दाजु त्यसो एउटा रिक्वेस्ट छ, हाम्रो लागि एउटा स्पेसल क्लास हुनु पर्यो के।
हजुर, स्पेसल फेरि यो यही त कुरा हो। मान्छेहरूले भन्छ कुनै पेड ग्रुप हो कि कहीँ पैसा तिरेर म आउन सक्छु कि।
भन्नेको त मुख रोक्न सकिँदैन दाइ, त्यो भन्नेहरूको त मुख रोकेर छेकेर छेक्न सक्दैनौ।
मेरो सबै क्लासेस फ्री छ।
त्यो सोच्नेले त भगवानको पछाडि पनि गाली गर्छ नि त, भगवानलाई गाली गरेका छैनन् र।
होइन, मेरो सबै क्लासहरू तपाईँहरूको लागि छ, फ्री छ र भगवान्ले सायद मलाई यही कामको लागि पठाएको छ र म यही काम गरेर खुसी छु, होइन?
तर हजुरलाई काठमाडौँ आयो भने हजुरको अफिसमा भेट्न सकिन्छ दाइ कुनै पनि दिन?
र स्पेसल्ली
सकिन्छ, कुनै पनि दिन त भन्न सकिन्न, होइन? काठमाडौँ आएपछि तपाईँ अफिसमा एकचोटि फोन गरेर आउनुहोस्, के भयो?
अफिसको नम्बर चाहिँ?
तपाईँले स्मार्ट डोर्स भनेर सर्च गर्नुभयो भने सबै कुरा पाउनुहुन्छ
ए
है।
हस्, thank you. Kathmandu आउँदा डेफिनेटली भेट्ने नि।
दाइ स्पेसली आज सिन्धुको लागि एकदम धेरै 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 भित्री मनबाट, भित्री हृदयबाट धन्यवाद छ हजुरलाई।
होइन त, मेरो कामै यही हो, यसको लागि धन्यवाद, ताली गाली केही आवश्यकता नै छैन साथी, मेरो काम।
त्यो स्पेसली आफ्नो तर्फबाट हो, त्यो कसैले हेराउनको लागि, भन्नको लागि, देखाउनको लागि चाहिँ होइन, त्यही हो।
धन्यवाद,
जय सियाराम दाजु।
जय सियाराम। हजुर
सुन्नुहोस् न, म आज चाहिँ तपाईँसँग स्टकको बारेमा पछि कुरा गरौँला सर। अब म तपाईँलाई चाहिँ, तपाईँ हामीभन्दा एकदम विज्ञ हुनुहुन्छ होइन सर? हेलो।
हजुर हजुर हजुर, भन्नुहोस् नि,
अनि मैले तपाईँसँग चाहिँ के प्रश्न अब सोध्न ला भन्दाखेरि, हामीले यो हाम्रो नेपाल स्टक एक्सचेन्जलाई चाहिँ अब कुनै पनि स्टक लिँदाखेरि यो जुवा घर हो कि सर होइन? जस्तै कसरी हामीले स्टकहरू चुज गर्ने सर होइन भोलिको दिनमा? अब जस्तै एउटा राम्रो रिपोर्ट भएको हेऱ्यो भने त्यो खासै ग्रोथ देखा हुँदैन त्यसको एलटिपीमा होइन सर? अब लो क्यापमा चाहिँ बढिरहेको हुन्छ, कुन हिसाबमा चाहिँ गर्ने? अब तपाईँको कुरा सुन्दाखेरि पनि तपाईँ टिएमा भरोसा गर्नुहुन्न नि सर होइन सर?
कहिले हेरेकै
अब तपाईँ मैले तपाईँको त्यो सुनिरहेको हुन्थेँ कि सर, अनि त्यही भएर म तपाईँसँग प्रश्न गर्न चाहन्छु, कुन हिसाबमा चाहिँ सेयर किन्ने? अब जस्तै हाम्रो इन्भेस्टमेन्टलाई चाहिँ अगाडि बढाउने सर स्टक मार्केटमा चाहिँ।
तपाईँ साँच्चैकै यदि सेयर मार्केटको बारेमा बुझ्न चाहनुहुन्छ, बुझ्ने पहिला कुरा त केही कुनै पनि दुनियाँमा कुनै पनि किसिमको गेम खेल्ने हो, कुनै पनि किसिमको तपाईँको खेल खेल्ने हो भने, चाहे त्यो क्रिकेट होस्, फुटबल होस्, सेयर बजार होस् वा जुवा होस् है, तपाईँले पहिला त्यसको नियम कायदा कानुनहरू बुझ्नुपर्छ है।
हजुर हजुर हजुर
आजको दिनमा धेरै ठुलो टुल्सहरू छन्, त्यो तपाईँले किताबै किन्नु पर्दैन, तपाईँले त्यो हामीहरू जस्तो किताबहरू किनी किनी भ्यालुएसन कसरी निकाल्ने एउटा कम्पनीको, अरू इन्ट्रेस्टिङ तपाईँको वारेन बफेटको होइन इन्ट्रेस्टिङ भ्याल्यु पनि कसरी निकाल्ने भनेर होइन, त्यो सबै तपाईँहरूलाई तुरन्तै पाइहाल्नुहुन्छ अनलाइन होइन। सो पहिला त त्यसलाई तपाईँले कुन भाषामा तपाईँलाई सजिलो हुन्छ बुझ्नुहोस् होइन।
हजुर
त्यो बुझेपछि हजुरले कम्पनीको भ्यालुएसनहरूको गेम बुझ्नुहुन्छ पहिलो कुरा त इन्टरनेसनल लेभलमा, ठिक छ।
हजुर
त्यसपछि हजुरहरू आउनुहोस् तपाईँको उसको फन्डामेन्टल बुझ्नुभयो, त्यसपछि तपाईँले टेक्निकल बुझ्नुहोस्। तपाईँलाई बुझ्नु छ भने टेक्निकल बुझ्दा के हुन्छ,
हजुर
मेरो कुरा बुझ्नुभयो? टेक्निकल पनि बुझ्नुपर्छ, कुनै कुरालाई खारिज गर्नुभन्दा अगाडि त्यसलाई बुझ्नुपर्छ है। सो टेक्निकल बुझेपछि तपाईँ आउनुहोस् कुन देशमा हुनुहुन्छ र त्यहाँ के चल्या छ र किन चल्या छ त्यसको पछाडिको कारण होइन।
हजुर
यदि तपाईँले यो तीनवटा क्वेसनको आन्सर तपाईँले पाउनुहुन्छ भने यो तुरन्तै हुन्न, टाइम लाग्छ यो सबैमा। यदि यो तीनवटा क्वेसनको आन्सर पाउनुभयो भने तपाईँले बुझ्नुहुन्छ।
अब मैले पहिलो दुई त धेरै पहिला धेरै सानो हुँदा धेरै कुरा बुझिसकेका थिएँ होइन, तपाईँको फन्डामेन्टल टेक्निकल के हो, के कसरी हो, किन हो भनेर मैले बुझिसकेको थिएँ होइन।
हजुर
तेस्रो मैले बजारमा यसलाई कसरी इम्प्लिमेन्ट गर्ने त्यो चाहिँ मैले पाउन मैले एक्चुअलमा 2020 पछि मात्र पाएँ त्यो,
हजुर
ठिक छ। मैले बुझेको कहिले भने जब तपाईँको यो भूकम्प गयो नि होइन, त्यसपछि मैले 1881 को मार्केट पुगेको थियो होइन भूकम्पपछि, र किन पुग्यो, के कारणहरूले पुग्यो त्यस पछाडि गयो, र मैले पैसा त्यही पनि किन कमाउन सकिनँ त्यस पछाडि लाग्यो,
हजुर हजुर
बुझ्नुभयो।
बुझेँ।
अनि मलाई के थाहा भयो भने म मात्र कमर्सियल ब्याङ्क बोकेको मान्छे होइन, अरू मान्छेहरू कोही माइक्रोमा थिए, कोही लाइफमा थिए, कोही नन लाइफमा थिए, र उनीहरूको भाउ धेरै बढिसकेको थियो, मेरो चान्स कहाँ आउनु र होइन।
हजुर हजुर हजुर
सो मैले चाहिँ नयाँ सेक्टर खोजेँ which was finance
हजुर
at that time. Finance 100, 105, 110, 120, 30 रुपियाँमा थियो। मैले त्यो जम्मा गर्न थालेँ, किनभने यदि डिमान्ड एन्ड सप्लाईको खेल नै छ
हजुर हजुर
यहाँ यदि विदेशी लगानीकर्ताहरूलाई सेयर मार्केटमा डाइरेक्ट लगानी गर्न खोलेको छैन, जबकि दुनियाँभरिमा सबै मार्केटमा खोलेको छ भने यहाँ चल्ने भनेको त लो क्याप नै हो भन्ने कुरा बुझेँ।
हजुर हजुर
त्यो बुझेपछि मैले त्यो फाइनेन्सहरू जुन एकुमुलेट गरेँ, that was the first time कि मैले पैसा कमाएको, बुझ्नुभयो।
हजुर बुझेँ।
अनि त्यसैको निरन्तरता त्यो कोभिड पछिको 3200 पछिको अहिलेको निरन्तरता। अब निरन्तरतामा अब सबै फाइनेन्समै बस्ने विचार थियो, तर फेरि मैले भने फाइनेन्सको रिपोर्ट यस्तो तल गइदियो कि डर लाग्यो कि भोलिका दिनमा यिनीहरूको कारोबार बन्द त हुन्न।
हजुर
त्यो डरले गर्दा मैले यो अल्ट्रा लो क्याप डेभलपमेन्ट ब्याङ्कतिर सरेँ। त्यति हो कहानी, अरू के भने
हस् सर,
मार्केटमा के इम्प्लिमेन्ट हुन्छ नियमहरू याद गर्नुहोस् है।
हजुर हस् हस् सर, हस्, धेरै धेरै धन्यवाद।
जय सियाराम दाइ।
जय Siyaram.
अहिले चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ कुनमा चाहिँ इन्भेस्ट गर्दा राम्रो हुन्छ अहिले, कुन चाहिँ सेयरमा मतलब?
Ultra low cap development bank है। अरू साथीहरू?
जय सियाराम दाइ, जय सियाराम।
ए शशाङ्कजी, जय सियाराम।
दाइ मैले पनि लगभग लगभग 3 वर्ष होल्ड गरेँ नि दाइ यो कमर्सियल ब्याङ्कहरू, ग्लोबल आइएमई, एनआइसी, अगडम बगडम दाइ, बढ्दै बढ्दैन, 2 रुपियाँ बढ्छ, 3 रुपियाँ घट्छ, 2 रुपियाँ बढ्छ।
हो,
हजुर पनि यसमा ऊ हुनुभएको रहेछ दाइ, मलाई कस्तो हजुरले भन्दाखेरि ल सेम भएको रहेछ भन्ने ऊ भयो क्या दाइ।
सबैलाई त्यही भएको छ, कसैले आफ्नो गल्तीबाट सिक्छन् र जो सिक्दैनन् त्यो विदेश पलायन भइहाल्छ, युकेमा पालेको जब गर्छ, कोही तपाईँको झापामा गएर हजार हजार रुपियाँ लिएर स्टुडेन्टलाई पढाउँछ र एनआइसी एसिया किन्न आउँछ 70,000 रुपियाँमा सुन बेच्न लगाएर, र कोही काका मामाहरू गएर लगानीकर्ताहरू माझ पिटाइ खान्छ। त्यति हो कुरा, अरू के।
त्यही भनेर अहिले पनि अझै पनि कमर्सियल ब्याङ्क कमर्सियल ब्याङ्क भनेर उफ्रिरहेको छु दाइ, कसले उठाउने दाइ त्यो ब्याङ्क, कहिले उठाउने?
यिनीहरूले कमर्सियल ब्याङ्क त उठाइहाल्छन्, तर यिनीहरूलाई कसले कहिले उठिहाल्छ त?
हजुर। त्यही त, मान्छेहरू धेरै इगोमा लाग्दो रहेछ क्या दाइ।
इगो, जब तपाईँमा इगो आउँछ, जबसम्म पहिलो कुरा त ज्ञानको, तपाईँको ज्ञान भित्रबाट कहिले आउँछ थाहा छ? ज्ञानको सिर्जना कहाँबाट हुन्छ?
हजुर।
पहिलो त तपाईँले मान्नु पर्यो कि तपाईँ अज्ञानी हुनुहुन्छ।
अर्को कुरा तपाईँले मान्नु पर्यो त,
नै नै, त्यस्तो केही थिएन, त्यो एकदम सही कुरा गर्नुभयो नि, के त्यस्तो बाइसनेस केही थिएन त्यसमा।
ल हजुर दाइ, हजुर दाइ, भन्नु दाइ।
मैले भने ज्ञानको सिर्जना कहाँबाट हुन्छ भने पहिलो त तपाईँलाई थाहा हुनु पर्यो कि तपाईँ अज्ञानी हुनुहुन्छ। दोस्रो कुरा कि तपाईँलाई थाहा हुनु पर्यो त्यो सामने जो मान्छे छ तपाईँभन्दा बढी ज्ञानी छ। तपाईँ दुइटै कुरा मान्न तयार हुनुहुन्न भने होइन, तपाईँलाई त्यो ज्ञानको त्यो सागरमा तपाईँले कसरी डुब्की लगाउनुहुन्छ?
हजुर दाइ, एकदम दाइ, एकदम हो।
यो बिचराहरू न त पढे लेखेका, न राम्रो ठाउँ जब गर्न सकेका होइन, र आफूलाई यिनीहरूले 10-20 वटा फलोवर भएपछि ओहो म त प्रखण्ड प्रखण्ड ज्ञानी भनिन्छ होइन,
हजुर दाइ, हजुर हजुर हो।
आप त पुरुष ही नहीं हो, आप महापुरुष हो।
पेड कोर्स बेच्छन् दाजु, पेड कोर्स अहिले त बजारमा।
त्यो भएपछि के हुन्छ भने होइन, यिनीहरूलाई राम राम मात्र भन्न सकिन्छ, न यिनीहरूको औकात न यिनीहरूको जात।
हजुर दाइ, हजुरको खाली ग्लास भर्न सकिन्छ दाइ, भरेको ग्लास भर्न सकिँदैन भन्छ नि दाइ।
र दूषित पानीको ग्लासलाई कसरी भर्ने हजुर?
हो
एउटा त क्लिन वाटर छ भने त्यसमा अरू वाटर थपेर ल ठिक छ होइन, यो दूषित पानीमा जे हाले पनि त्यो दूषित नै भइदिन्छ होइन।
हजुर, एक्ज्याक्टली हो दाइ, हो।
दूषित प्रकृतिका व्यक्तिहरू यिनीहरूसँग केही लागेर केही हुँदैन
ठिक छ दाइ, अब हजुर नआउँदाखेरिसम्म त्यहाँ 15-20 जना हुने रहेछन्, हजुर आएपछि त्यहाँ 2-3 जना बाँकी हुने रहेछन्। अब ठिकै छ दाइ, त्यहीँबाट बुझिहाल्छ नि मान्छेहरूले, हामीले केही भनिराख्नु पर्ने जरुरतै छैन दाइ।
होइन। मान्छेहरू होस्, तर पहिलो कुरा त तपाईँले कसैको विरोध गर्नको लागि पनि पहिला त ज्ञान हुनु पर्यो कि।
एक्ज्याक्टली हजुर
तपाईँलाई कसैको विरोध गर्नु छ, कसैलाई नराम्रो बताउनु छ भने पहिला बुझ्नुहोस्। म धेरै पढाइ गर्दिनँ थिएँ होइन, मेरो के बानी थियो भने इक्जामको बेलामा झ्यापे पढेर गएर इक्जाम दिने, राम्रै मार्क्स आइहाल्थ्यो। तर एकचोटि म यो भन्दिनँ कुन बेलाको कुरा हो, तर बुझिहाल्छ नि सबैजनाले। एउटा मेरो प्रिन्सिपल हुनुहुन्थ्यो, उहाँसँग मेरो पऱ्यो कि होइन।
हजुर हजुर।
अनि परेपछि मैले उहाँले जुन च्याप्टर पढाउन आउनेवाला हुनुहुन्थ्यो होइन, मैले इन्टरनेटमा पहिले गएर पढिहालेँ
ए ओके हजुर।
र किताबमा जो थियो त्यो ओल्ड थ्योरी थियो होइन।
हजुर।
अनि उहाँले पढाउन थालेपछि मैले भने सर यो होइन, यो हुनुपर्ने सर, मैले त पढेको थिएँ त्यहाँ इन्टरनेट भन्यो, ए हो र। अनि त्यतिमै दुई चारवटा केटाहरूले ए सरले पढाउँदैछ थाहा छैन होइन, सरले चाहिँ पढाउँछ त्यो सही नै हो होला, सरले पढाएको सही होला, तर मैले पढेको यो हो, यसको बारेमा पनि त जवाब दिइहाल्नुहोस् होइन।
हजुर। हजुर दाइ।
अनि उहाँ प्रिन्सिपल सरलाई लजाएर क्लास छोडेर जानु पर्यो।
हो, त्यही भएर थाहा नभएको कुरा बोल्नु भएन, पहिला आफैले बुझेर होइन दाइ।
मैले यही भने पहिला तपाईँलाई कसैको विरोधै गर्नु छ, अल्ट्रा लो क्याप किन होइन, त्योभन्दा बेटर यो हाई क्याप किन छ, कुन आधारमा छ? तपाईँले भन्नुहुन्छ अल्ट्रा लो क्यापमा फन्डामेन्टल छैन भने त्यो तपाईँको 70 रुपियाँको नेटवर्थ भएको बिएचएल जुन तपाईँले भिडाउन खोज्दै हुन्छ त्यसको फन्डामेन्टल राम्रो छ। मूर्ख बनाउने पनि एउटा सीमा हुन्छ कि। तपाईँहरूलाई थाहा छ बिएचएल 40 रुपियाँको नेटवर्थ थियो, त्यसले 100 रुपियाँमा राइट सेयर निकालेपछि 140 रुपियाँ भयो भनेर 70 रुपियाँ पुग्यो, नत्र कम्पनी चाहिँ धेरै ठुलो लसमा थियो होइन। अब 229 रुपियाँमा किनेर होइन आफूलाई ज्ञानी देखाउने व्यक्तिहरूलाई के भन्ने हामी होइन? र त्यसको एड गर्न साँझ साँझ आउन त्यस्तो व्यक्तिहरूलाई के भन्नु? र हाम्रो विरोध गरेर हाम्रो कम्पनी कुन चाहिँ कम्पनी झरेछ
छैन दाइ।
भनेपछि के फरक पर्छ होइन?
हो नि,
यिनीहरूलाई पनि नाम युज गरेर खान देऊ होइन,
बालबच्चा पाल्न त्यो होइन।
बाल बच्चा पाल्नु त पर्यो नि बिचरा, के गर्ने होइन? म क्लब हाउस जान्थेँ, क्लब हाउस पुग्थेँ, म फेसबुकमा जान थालेँ, फेसबुकमा पुगेँ, अब म टिकटकमा आएको छु, टिकटकमा आउन थालेँ।
अब पऱ्यो दाइ।
मुझको भी जीने दो यार।
ल साथीहरू प्रश्न राख्दै जानुहोस् ल।